साथीहरू, म एउटा कुरा भन्न चाहेँ, जता गए समस्या समस्या छ मानिसहरूमा। कसैलाई पैसाको समस्या, कसैलाई शान्तिको समस्या, शान्ति छैन, आनन्द छैन, समस्या समस्या छ। तर येशूले पनि स्पष्ट भन्नुभएको छ कि के खाउँला, के पिउँला, के लगाउँला, कसो गरौँला भनेर चिन्ता नगर, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यदि यी थोकहरू थपिएनन् भने हामीले यो जान्नु पर्यो कि अझै हामी परमेश्वरको इच्छामा छैनौँ अनि परमेश्वरको योजनामा छैनौँ। हामीले धार्मिकता र सत्यता र येशूको खोजी गरिराखेका छैनौँ। हामी आफ्नै खोजीमा छौँ, येशूको खोजीमा छैनौँ। यस कारणले अब पहिले उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर्नुहोस्। सबै थोक धार्मिकताको लागि चाहिने, उहाँको भक्तिको लागि चाहिने सबै थोक तिमीहरूका निम्ति थपिनेछ भनेर येशूले भन्नुभएको छ। अनि येशूले कहिल्यै झुटो बोल्नुहुन्न। यस कारणले येशूको वचनमा ढुक्काउनुहोस्, येशूको वचनमा विश्वास गर्नुहोस्, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुहोस्, सबै थोक तपाईँहरूको निम्ति थपिनेछन्। अनि हाम्रो गुहार स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परम प्रभुबाट आउँछ, मानिसहरूबाट हाम्रो गुहार आउँदैन। मरणशील मानिसले हामीलाई के सहायता गर्न सक्छ र? केही पनि गर्न सक्दैन। तर सर्वशक्तिमान परमेश्वरको सहायता हाम्रो लागि पर्याप्त छ। परमेश्वर हाम्रो गुहार परमप्रभुबाट आउँछ। पर्वतहरू हल्लाइए, डाँडाहरू हटाइए तापनि उहाँले हाम्रो निम्ति गरेको प्रेम कहिले हटाउनुहुन्न। अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु भनेर उहाँले भन्नुहुन्छ। अनि उहाँले चाहिँ निस्वार्थ प्रेम अनि गर्नुभएको छ। उहाँ हामीबाट केही चाहनुहुन्न, उहाँको धार्मिकताको खोजी गरेको चाहनुहुन्छ, तर हामीलाई प्रत्येक आशिष प्रशस्त मात्रामा थुप्रै दिन चाहनुहुन्छ। आमेन। प्रभुको जय होस्, यहाँहरूको भलो होस्। जय मसीह।